हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुको माझमा आइसकेको छु। आज चाहिँ म तपाईहरुलाई यो हाम्रो ल्याप्लास र पोइजनबाट एउटा लास्ट क्वेसन गराउन गइरहेको छु, जुन चाहिँ आज हाम्रो हुन्छ ल्याप्लासको है त। पोइजनको योभन्दा मैले पहिला गराएको थिएँ भिडियो, तपाईले लेक्चर पार्ट 11 मा हेर्न सक्नुहुन्छ भने आज चाहिँ मैले पार्ट 12 मा चाहिँ मैले आज ल्याप्लासको चाहिँ क्वेसन लिएर आएको छु है त। ल्याप्लास इक्वेसनबाट है त। यो चाहिँ क्वेसन तपाईलाई चाहिँ क्वेसन दिएको छ, यो पनि हाम्रो एक्जाममा आएको क्वेसन हो। तपाईलाई क्वेसन के दिएको छ भन्दाखेरि solve the Laplace equation, solve the Laplace equation uxx plus uyy equal to 0, equal to पछाडि 0 आइसकेपछि हाम्रो क्वेसनले ल्याप्लास नभने पनि त्यो के हुन्छ, इक्वेसन ल्याप्लास हुन्छ। Over the square grid, over the square grid, एउटा हामीलाई स्क्वायर ग्रिड दिएको छ र त्यसपछि आएर with boundary condition, with boundary condition as shown as figure, as shown in figure यो चाहिँ हामीलाई 273 मा सोधेको है त, 2073 मा सोधेको छ र हामीलाई अर्को एउटा स्क्वायर दिएको छ। कस्तो स्क्वायर भन्दाखेरि यस्तो स्क्वायर दिएको छ। यो हाम्रो एउटा स्क्वायर हो। यो स्क्वायरलाई 3 डिभिजन लगाएको छ, एउटा, दुईटा, तिनटा, र हाम्रो यता पनि एउटा, दुईटा, तिनटा लगाएको छ। र हाम्रो बाउन्ड्री भ्यालु कति दिएको छ भन्दा एउटा 0 दिएको छ, 80, 100, 80, 0, यो पनि 0, यो पनि 80, यो 100, यो 80, 0, 50, 60, 50, 50, 60, 50 है त। यो फिगर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो फिगर चाहिँ हाम्रो सिमेट्रिक छ, किनभने हाम्रो यो फिगरलाई तपाईले यो यसको एबाउटमा तपाईले हेर्नुभयो भने के हुन्छ भन्दाखेरि यसको एबाउटमा हेर्नुभयो भने तपाईले यहाँ नि 50, यहाँ पनि 50, यहाँ पनि 60, यहाँ पनि 60, यहाँ पनि 50, यहाँ पनि 50 छ। र तपाईले यसको एबाउटमा हेर्नुभयो भने चाहिँ 60 को एबाउटमा हेर्नुभयो भने चाहिँ यहाँ पनि 50, यहाँ पनि 50, यहाँ 60, यहाँ 50, यहाँ पनि 50, यहाँ 80, यहाँ पनि 80, यहाँ 100, यहाँ पनि 100, यहाँ 80, यहाँ पनि 80, यहाँ 0, यहाँ पनि 0 हो। यो चाहिँ तपाईको के हो, सिमेट्रिक फिगर हो के। सो सिमेट्रिक तपाईहरुलाई यस्तो अलि धेरै क्वेसन, यस्तो धेरै यो धेरै ग्रिड भएको क्वेसन आयो भने चाहिँ तपाईहरुलाई सिमेट्रिक फिगरै दिएर आउँछ। अनसिमेट्रिक फिगर दियो भने चाहिँ यो क्वेसन धेरै लामो हुन्छ। सो मलाई लाग्छ अहिलेसम्म हाम्रो अनसिमेट्रिक क्वेसन आउँदैन र आएको पनि छैन है त। त्यसैले तपाईहरुलाई यस्तो धेरै ग्रिड दियो भने चाहिँ, यस्तो धेरै ग्रिड भनेको यस्तो लाइनहरू, यस्तो धेरै धेरै बक्सहरू दियो भने चाहिँ तपाईलाई के हुन्छ, एकदम लामो हुन्छ कि अनसिमेट्रिक दियो भने चाहिँ। सो तपाईलाई सिमेट्रिक नै आउँछ क्वेसन भनेर तपाईले बुझ्नुपर्ने भयो। र यसको सोलुसन गर्न चाहिँ मैले सर्वप्रथम के गर्छु भन्दाखेरि मैले यसलाई चाहिँ यो पोइन्टलाई मैले U1 मान्छु। योभन्दा पहिला मैले चारवटा मात्रै थियो, त्यहाँबाट मैले F1, F2, F3, F4 मानेको थिएँ भने यसमा चाहिँ धेरै ग्रिड छ। सो मैले यसलाई चाहिँ U1, U2 को चाहिँ मान्छु। त U1, U2, यो हाम्रो U3, यो हाम्रो U4, यो हाम्रो U5, यो हाम्रो U6, यो हाम्रो U7, यो हाम्रो U8, यो हाम्रो U9। र यो फिगर सिमेट्रिक भएको कारणले गर्दाखेरि यो U1 र U3 same हुन्छ र U1 र U7 के हुन्छ हाम्रो सेम हुन्छ र U3 र U9 same हुन्छ। सो मैले के लेख्न पाएँ भन्दाखेरि U1 भनेको U3 सँग सेम हुन्छ, U3 फेरि U9 सँग सेम हुन्छ र U1 फेरि कुनसँग हुन्छ भन्दाखेरि U7 सँग सेम हुन्छ। सो गर्दा यो चारवटाको भ्यालु हाम्रो एउटै आउँछ कि, एउटै आउनुपर्छ। र त्यस पछाडि अर्को भनेको हाम्रो अर्को U2 र U8 को भ्यालु सेम हुन्छ, U2 equal to U8 value same हुन्छ। र अर्को भनेको तपाईको U4 र U6 को भ्यालु सेम हुन्छ। U4 equal to U6 value same हुन्छ र हाम्रो अर्को U5 को भ्यालु चाहिँ के हुन्छ? U5 भइहाल्यो है त। भनेपछि यहाँ तपाईँलाई अननोन भनेको एउटा U1 छ, एउटा U2 छ, एउटा U4 छ, एउटा U5 छ। U1, U2, U4 र U5 value निकालिसकेपछि तपाईँको भनेको त्यही सोलुसन भनेको के हो? तपाईँको रिक्वायर्ड सोलुसन हो। सो ढिला नगरिकन हामी अर्को पार्टतिर लागौँ। यसमा चाहिँ हामीले के निकाल्नु पर्छ भन्दाखेरि हाम्रो यसमा चाहिँ हामीले at first we find initial value, we find initial value है त। इनिसियल भ्यालु निकाल्नु पर्ने हुन्छ। इनिसियल भ्यालु कसरी निकाल्ने भन्दाखेरि हाम्रो सर्वप्रथम हामीले U1 निकालौँ। U1 कसरी निकाल्ने भन्दाखेरि हाम्रो U1 भनेको के हो? U1 लाई हामीले कसरी निकाल्ने? हाम्रो डायगोनल फर्मुला लगाउने कि U1 लाई किन लगाउने डायगोनल भन्दाखेरि हामीलाई यो थाहा छ, यो थाहा छैन नि त, यो पनि थाहा छैन, यो थाहा छ भने चाहिँ हाम्रो अननोन कति भयो? दुईटा भयो। सो हामीले डायगोनल फर्मुला युज गर्ने। U1 को डायगोनल भनेको एउटा 100 भइहाल्यो, अर्को 60 भइहाल्यो, अर्को 0 भइहाल्यो, अनि U5 भनेपछि तपाईँलाई U5 को कति भ्यालु थाहा छैन। त्यसैले गर्दा मैले पहिला U5 value निकाल्छु है त। U1 value भन्दा मैले पहिला के निकाल्छु भन्दा U5 value निकाल्छु। U1 होइन कि मैले पहिला U5 निकाल्छु। U5 भनेको सबभन्दा फर्स्ट अफ अल मैले के गर्ने, 1/4 लेखिहालेँ। त्यस्तै गरी मैले U5, यदि मैले U5 को value U2 plus U8 plus U4 plus U6 bracket 1/4 गरेँ भने तपाईँलाई सबको भ्यालु अननोन छ। सो मैले यो चाहिँ फर्मुला लगाउँदिनँ। त मैले चाहिँ के गर्छु भन्दाखेरि एउटा U5 को भ्यालु निकाल्दाखेरि मैले एउटा 60 भ्यालु राख्छु, एउटा 100 राख्छु, अर्को 100 राख्छु र अर्को मैले 60 राखेर मैले U5 को भ्यालु निकाल्छु है त। गर्दा 1/4, अनि मैले अब गर्नु पर्यो 60 60 र 100 100 गर्दाखेरि 60 प्लस 60 भनेको 2 इन्टु 60 प्लस 2 इन्टु 100 गर्छु है त। यो गर्दा मेरो U5 को भ्यालु आउँछ 80 आउँछ। यहाँ चाहिँ मैले के लगाएँ भन्दा स्ट्यान्डर्ड फर्मुला लगाएँ त, स्ट्यान्डर्ड फर्मुला लगाएँ। त्यस्तै गरी U5 आइसकेपछि बल्ल हाम्रो के आयो? U1 आयो नि त। किनकि अघि हाम्रो U1 निकाल्दाखेरि हाम्रो U5 value थाहा नभएर हामीले पहिला U5 निकालेको थियौँ। सो अब चाहिँ मैले U1 को भ्यालु निकाल्छु कसरी भन्दा डायगोनल लगाएर, किनकि मैले फेरि यो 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 युज गरेँ भने मलाई U2 र U4 value थाहा छैन। सो मैले चाहिँ U1 को भ्यालु निकाल्दाखेरि मैले डायगोनल फर्मुला युज गर्छु। 100 100 के अरे 100 60 160 0 प्लस यसको भ्यालु कति आएको छ भन्दा 80 आएको छ। सो मैले U1 भनेको 0 प्लस यो 0 100 अनि यो 60 U5 value मेरो 80 आएको छ। गर्दाखेरि मैले भ्यालु पुट गर्नु पर्यो अब 1/4 0 प्लस 80 प्लस 100 प्लस 60 गर्दा मेरो भ्यालु कति भन्दाखेरि 60 आयो, जुन मैले डायगोनल फर्मुला युज गरेँ। डायगोनल फर्मुला यो चाहिँ हाम्रो इनिसियल भ्यालु भएको भएर मैले यसमा 0 लेखिदिएँ त, पावरमा 0 0 लेखिदिएँ। र त्यस्तै गरी अर्को हुन्छ हाम्रो U2 को 0 निकाल्दाखेरि 1/4। अब U2 value कसरी निकाल्ने भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड फर्मुला लगाउने, किनभने हाम्रो U1 को भ्यालु थाहा छ हामीलाई, U1 को भ्यालु आइसकेपछि U3 value पनि त्यही हो र त्यसपछि U5 को भ्यालु थाहा छ हामीलाई र 100 त थाहा भइहाल्यो। सो यसमा चाहिँ मैले स्ट्यान्डर्ड फर्मुला लगाउँछु। भ्यालु के आउँछ भन्दाखेरि 60 प्लस 60 प्लस 100 प्लस 80 गर्दा मेरो भ्यालु 75 आउँछ। यसमा चाहिँ मैले स्ट्यान्डर्ड फर्मुला लगाएँ त, स्ट्यान्डर्ड फर्मुला। त्यस्तै गरी अर्को लास्टमा भनेको हाम्रो के निकाल्नु बाँकी छ? U4 बाँकी छ। U4 not भनेको हाम्रो 1/4। U4 मा पनि मैले के लगाएँ भन्दा स्ट्यान्डर्ड लगाएँ, किनकि हामीलाई U1 थाहा छ, U1 र U7 value same हो, भनेपछि U7 value पनि सेम U1 कै भइहाल्यो। U5 मैले निकालिसकेँ, 60 आएको छ। गर्दाखेरि मैले यहाँ पनि U4 को चाहिँ लागि मैले स्ट्यान्डर्ड फर्मुलामा नै युज गर्छु है त, जहाँ चाहिँ हाम्रो 60 प्लस 80 प्लस 60 प्लस 60 गर्दा मेरो भ्यालु आयो 65। यो हाम्रो के स्ट्यान्डर्ड फर्मुला।
भनेपछि मैले U1 मात्र निकाल्दा मैले के गरेँ भन्दा डायगोनल लगाएँ क्या। यो चाहिँ भयो इनिसियल भ्यालु। अब इनिसियल भ्यालु आइसकेपछि मैले अब हाम्रो यो त हाम्रो इनिसियल भ्यालु हो, यो त हाम्रो फाइनल भ्यालु होइन नि त। सो मैले अब चाहिँ इटरेसन गर्नुपर्ने हुन्छ कि। Now we can use, now we carry out the iteration process using the standard formula, using the standard formula. अब चाहिँ मैले इटरेसन गर्दा चाहिँ मैले डायगोनल युज गर्दिनँ, सबै ठाउँ मैले के गर्छु भन्दा स्ट्यान्डर्ड फर्मुला युज गर्छु है त। जहाँ चाहिँ मैले हाम्रो इनिसियल भ्यालु थाहा भयो भने चाहिँ मैले के गर्छु, अब U1 n plus 1 निकाल्छु। यो निकाल्दा मैले 1/4 को 1/4 नै गर्छु र अब चाहिँ मैले U1 को तलमाथि भ्यालु हेर्छु। U1 भनेको के हो? 80, U4 एउटा U4 भइहाल्यो, अर्को U2, अर्को 50 भनेपछि 80 प्लस 5 गर्दा 130, 130 प्लस U4 र U2 है त। 130 प्लस U2 को पावर n हुन्छ प्लस U4 को पावर n हुन्छ है त। यो चाहिँ तपाईँ के हो भन्दाखेरि इक्वेसन I हो है त। त्यसै गरी अर्को म निकाल्छु, U2 n plus 1 निकाल्छु, जसमा चाहिँ 1/4 गरेँ मैले र U2 निकाल्दाखेरि के गर्छु भन्दाखेरि मेरो U1 को भ्यालु मैले भर्खर निकालिसकेँ, किनकि यो मेरो गस साइडल मेथड हो। U2 value निकाल्दाखेरि 100 प्लस U5, U3 र U1 है त। जहाँ चाहिँ मैले पहिला सबभन्दा पहिला लेखेँ मैले 100 प्लस U1 लेखेँ है त। 100 प्लस U1 value मैले भर्खर आइसक्यो, U1 plus 1 भयो, प्लस अनि U2 निकाल्दाखेरि मेरो U3 आउँछ। U3 value मैले निकालेको छैन, तर भ्यालु त हाम्रो U1 सँगै सेम हो नि त। सो यसलाई चाहिँ मैले U1 n plus 1 लेख्दिनँ कि यसलाई चाहिँ मैले U1 n मात्र लेख्छु है त। यसलाई चाहिँ मैले U1 n मात्र लेखेँ, तर अनि यहाँ तल भनेको U5 को चाहिँ मैले के छ, U5 n को n छ, यसलाई मैले डबल इक्वेसन भने है त। त्यसै गरी अर्को हुन्छ, मैले U4 निकालेँ, U4 n plus 1 निकालेँ, त्यसमा मैले 1/4 लेखेँ र मैले U4 निकाल्दा मैले के गरेँ भन्दाखेरि U5 को भ्यालु जे छ त्यो भ्यालु 60, 60 चाहिँ U1 है त, 60 प्लस U1, यसलाई मैले 60 प्लस U1 value मैले निकालिसकेँ, प्लस U4 निकाल्दाखेरि U5 को जे छ त्यो भ्यालु U5 n भइहाल्यो, U5 n भइहाल्यो, प्लस अनि U4 निकाल्दाखेरि अर्को U7, U7 value भनेको U1 सँगै सेम हुन्छ। U7 को भ्यालु भनेको U1 को सेम हो, तर मैले U7 को भ्यालु के भन्दाखेरि हाम्रो U1 n हुन्छ के। यसमा चाहिँ मैले U1 n लेखेँ, यो मेरो के हो ट्रिपल I है त। र मेरो एउटा लास्ट भनेको U5, U5 मैले यहाँ निकाल्छु। U5 n plus 1 निकाल्दा मैले 1/4 गर्छु, यो पनि मैले त्यसरी नै U2 n plus 1 plus U2 n plus U4 n plus U4 n plus 1 गर्छु, यो मेरो ट्रिपल I हो। ल यो चारवटा इक्वेसन आइसकेपछि अब मैले गर्छु इटरेसन। इटरेसन कसरी गर्छु भन्दाखेरि मैले यसलाई एकतिर मैले n राखेँ, त्योभन्दा मुनि मैले n plus 1 राखेँ र यसलाई मैले यो माथि मैले U1 U2 के अरे U1 U2 U4 U5 लेखेँ र तलपट्टि A B C D E F X Y लेखेँ है त। यो चाहिँ तपाईँले सर्टकटको लागि यो चाहिँ तपाईँले इक्जाममा लेख्नु पर्दैन त, यति चाहिँ तपाईँले इक्जाममा लेख्नु पर्दैन, तर लेखे पनि खासै बिग्रिँदैन। सो मैले यहाँ चाहिँ तपाईँहरूलाई बुझाउनको लागि भनेर लेखेँ, सुरुमा यहाँ लेखेँ, तलपट्टि n plus 1। यो चाहिँ तपाईँलाई इजी हुन्छ, क्यालकुलेटरमा सिधै गर्ने तरिका हो क्या। यदि तपाईँले क्यालकुलेटरमा युज गर्नुभयो भने यो एकदम लामो लामो बन्छ क्या। सो तपाईँले चाहिँ सर्ट छ, यो भनेको एकदम सर्टकट तरिका हो। सुरुमा n लेखेँ, तलपट्टि n plus 1, माथिपट्टि U1 U2 U4 U4 value हामीले निकाल्ने हो। र त्यो यसलाई मैले A B C D EF XY लेखेँ। र मैले के गरेँ भन्दाखेरि मैले हाम्रो इक्वेसन I भनेको यु, हाम्रो U1 n plus one हो नि त। इक्वेसन I भनेको अगाडिको U1 n plus one हो। U1 n plus one हो कि U1 त यहाँ छ, U1 यहाँ छ, अनि एन प्लस वान भनेको के हो? U1को एन प्लस वान भनेको यो यो भ्यालु ई हो नि त हो। यो चाहिँ मैले यहाँ ई लेखेँ, E equal to 1/4 लेखेँ, 80 प्लस 30, 80 प्लस 50 130 प्लस र अर्को भनेको तपाईँको U2n र U4n है त, U2n र U4n। U2n भनेको U2 भनेको U2 अनि एन भनेको थियो U2को एन भनेको थियो बी हो, यो भनेको बी, यो बी भ्यालु मैले यहाँ राखेँ। र त्यसपछि U4n भनेको U4को एन भनेको U4n भनेको यस्तो सर आयो, यो नमुने सी छ, that is यो भनेको हाम्रो U4n भनेको सी है त। यसरी मैले भ्यालु राखेर is to, त्यसपछि मैले is to लेखेँ। Is to लेखेपछि F equal to 1/4 100 plus D plus E plus A, मैले पनि त्यो अगाडि जस्तै सिमिलर राखेँ। Is to x भनेको 1/4 E plus D plus 60 plus A लेखेँ र is to Y equal to 1/4 E plus B plus C plus X लेखेँ। र पछि मैले यो ए भनेको ई लेखेँ। यो मैले ईको भ्यालु चाहिँ यो भनेको गस साइडल हो नि त, गस साइडल भनेको लेटेस्ट भ्यालु राख्ने हो। सो मैले चाहिँ यो ए इक्वल टु ई गरेँ, is to B equal to F, is to C equal to C equal to X, is to D equal to Y गरेँ, जहाँ चाहिँ मेरो ईको भ्यालु आएको भ्यालु चाहिँ कहाँ गएर बस्छ? एमा गएर बस्छ। ए इक्वल टु ई भन्नुको मतलब यो ईको भ्यालु चाहिँ हाम्रो यो एमा गएर स्टोर भएर बस्छ र त्यसले चाहिँ गर्दा लेटेस्ट भ्यालु दिन्छ। सो मैले यस्तो गरेँ र मैले इट्रेसन लेखेँ, एउटा कोलममा इट्रेसन लेखेँ, अर्को कोलममा मैले U1 लेखेँ, अर्कोमा U2 लेखेँ, अर्कोमा U4 र अर्कोमा U5 लेखेँ। र मैले यसलाई क्यालकुलेटरमा सेट गरिसकेपछि तपाईँले सबै हान्नु, हानिसकेपछि तपाईँले क्याल्सी दबाउनु, क्याल्सी भन्ने तपाईँले क्लिक गरिसकेपछि तपाईँलाई भ्यालु माग्छ। कुनको भ्यालु भन्दाखेरि तपाईँलाई बी र बीको भ्यालु माग्छ, सीको भ्यालु माग्छ। बीको भ्यालु माग्यो भने कुन भ्यालु राख्ने भन्दाखेरि बीको भ्यालु यो बी भनेको हो, यो U2 हो नि त। B2 के अरे बीको भ्यालु माग्यो भने U2 value तपाईँले सुरुमै इनिसियल भ्यालु निकाल्नु भएको छ है। हो, U2 value तपाईँले 75 राखिदिनु। त्यस पछाडि तपाईँलाई सीको भ्यालु माग्छ। सी भनेको के भन्दाखेरि सी भनेको त तपाईँ के हो? सी भनेको तपाईँको U4 हो, U4 value 65 राखिदिनु। र त्यस्तै गरी तपाईँले बी र सीको भ्यालु पुट गरिसकेपछि तपाईँलाई डीको भ्यालु पनि माग्छ र ईको भ्यालु पनि माग्छ। यो भ्यालु तपाईँले पुट गरिसकेपछि तपाईँलाई ईको भ्यालु आउँछ, ईको भ्यालु आउँछ। ईको भ्यालु आइसकेपछि तपाईँले ईको भ्यालु कहाँ राख्नुहुन्छ भन्दाखेरि ई भनेको कुन हो? ई भनेको U1 हो नि त हो। यो ई भनेको U1 हो, यहाँनिर मैले भ्यालु राखेँ। अनि फेरि क्याल गर्नुहुन्छ, यो भ्यालु आउँछ, फेरि क्याल गर्नुहुन्छ, यो भ्यालु आउँछ, फेरि क्याल सी गर्नुहुन्छ, यो भ्यालु आउँछ र फेरि क्याल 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 गर्दै जान्छ। र हाम्रो सबै भ्यालु चाहिँ यो अगाडिको स्टोरमा यो ईको भ्यालु एमा गएर बस्छ, एफको भ्यालु बीमा बस्छ, एक्सको भ्यालु सीमा गएर बस्छ र वाइको भ्यालु डीमा गएर बस्छ। र त्यसलाई फेरि दुई तिनचोटिसम्म क्याल क्याल गरिसकेपछि तपाईँलाई फेरि ईको भ्यालु आउँछ। त्यो ईको भ्यालु तपाईँले फेरि यहाँ पुट गर्नुहुन्छ र फेरि अर्को भ्यालु फेरि क्याल गर्नुहुन्छ, के इक्वल टु गर्नुहुन्छ, यहाँ आउँछ, फेरि इक्वल टु गर्नुहुन्छ, यो भ्यालु आउँछ, फेरि इक्वल टु गर्नुहुन्छ, यो भ्यालु आउँछ। त्यसरी तपाईँले इक्वल टु गर्दै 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 गइसकेपछि जबसम्म तपाईँलाई दुई वा तिनटै भ्यालु सेम आउँदैन तबसम्म 65 65 आइहाल्यो, 45 45 आयो, 74.55 आयो। यो सेम हो, किनकि मैले यो 15सम्म गर्दा नि आएन भनेपछि तपाईँले बुझ्नुहोस्, तपाईँले एउटा अथवा दुईवटा भ्यालुसम्म सेम आइसकेपछि तपाईँले स्टप गर्न सक्नुहुन्छ इट्रेसनलाई। र यो पनि सेम आयो, यो पनि लगभग सेम आयो भनेपछि तपाईँको फाइनल एन्सर भनेको तपाईँको U1को भ्यालु यो भइहाल्यो, U2को भ्यालु 74 पोइन्ट यति आयो, U3 के अरे U4को भ्यालु यो आयो र U5 value यो आयो 10 भनेर लास्टमा 10, U1को भ्यालु 65.458, U2को 10। फाइनल एन्सर है यो, फाइनल भ्यालु are भनेर U2को भनेको 74.549, U4को भनेको 64.549 र लास्टको U5 भनेको 67.277 चाहिँ हाम्रो एन्सर आयो। ल, यो चाहिँ तपाईँको फाइनल एन्सर हो। र यति नै गरेर युनिट 7 भनेको हाम्रो सक्यो। ल्याप्लेसबाट आउने एउटा यस्तै खाले क्वेसन हो। योभन्दा हिजो गराएको के अरे पोइजनको चाहिँ त्यस्तै खाले क्वेसन हो। सो तपाईँले यो क्वेसन मजाले प्र्याक्टिस गर्नुहोस्। यदि बुझ्नु भएन भने फेरि सुरुदेखि भिडियो हेर्नुहोस्, एकदम इजी छ र तपाईँले पास्ट क्वेसन लिएर प्र्याक्टिस गर्न थाल्नुहोस् है त। कन्सेप्ट भनेको यति नै हो। ल, आजको लागि यति नै। योभन्दा पछाडि म तपाईँहरूलाई अर्को भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि गुड बाई, टेक केयर।